पहिले घर घरमै धान काटिसकेपछि बाँकी रहेको पराल प्रयोग गरेर गुन्द्री बुन्ने चलन थियो। यसले स्थानीय सिपको संरक्षण मात्र होइन, वातावरण मैत्री जीवनशैलीलाई पनि प्रवर्धन गर्थ्यो। तर अहिले प्लास्टिकको गुन्द्रीले परम्परागत परालका गुन्द्रीलाई विस्थापित गर्न थालेको छ। स्थानीय बासिन्दाका अनुसार नयाँ पुस्तामा परालको गुन्द्री बुन्ने सिपप्रति रुचि घट्दै गएको छ। पहिले आमाहरूले छोरीहरूलाई गुन्द्री बुन्न सिकाउनुहुन्थ्यो, अहिले त्यो चलन हराउँदै गएको छ। बजारमै सजिलै उपलब्ध हुने प्लास्टिकका सामग्री र समय र मेहनत बचत हुने भएकाले मानिसहरू त्यसतर्फ आकर्षित हुन थालेका छन्।
हामीले घरको लागि मात्र बुन्छौँ, अब कसैले खोजे एउटा दुइटा बेच्छौँ। अब एउटालाई अब 500 600 त्यस्तै पर्छ। एउटा बुन्न त अब अलि छिटो छिटो बुन्नेलाई एक दिनमा पनि भ्याइन्छ, नत्र 2 दिन लाग्छ। पराल अब भए घरको पनि हुन्छ, नभए अब किन्ने।
संस्कृति संरक्षणमा चासो राख्नेहरूले भने परालको गुन्द्री बुन्ने परम्परा लोप हुनु चिन्ताको विषय भएको बताउनु भएको छ। यस प्रकारका मौलिक सिप र संस्कृतिको संरक्षणका लागि सबैले विशेष चासो दिनुपर्ने आवश्यकता रहेको छ। निरन्तर बुनेमा एकै दिनमा एउटा र आधा गुन्द्रीसम्म बुन्न सकिन्छ, तर अहिले परालको गुन्द्रीको सट्टामा प्लास्टिक जन्य गुन्द्रीको प्रयोग बढ्न थालेको छ। गाउँघरमै प्लास्टिक जन्य गुन्द्रीको प्रयोगले परनिर्भरता बढाउनुका साथै पुर्ख्यौली सिप हस्तान्तरण गर्ने संस्कृतिमा पनि कमी आएको छ।
रसी बाटेर रातभरि गुन्द्रीको पुर्याएर अर्को दिन बिहान फेरि गुन्द्री लाएर त्यहाँबाट उठाउने, राति यहाँ खर दब्बे खर पकाएर यसरी हातले सरप सरप बाटेर बुन्ने हो। अचेल यस्ता रोसी आउन थाले, सुख त सुखै छ। त्यही पनि छोडे जाऊँ मैले फम ल्याउने, चटाइ ल्याउने, गुन्द्रीको चलन हरायो।
यसरी समयमा ध्यान नदिए परालको गुन्द्री बुन्ने जस्ता परम्परागत सिपहरू इतिहासको पानामा मात्र सीमित हुनेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।